धान कुट्दा चामल हुन्छ, चामल कुट्दा पिठो, सबै पार्टी तितो भयो, काङ्ग्रेस चाहिँ मिठो।
हस् हस्, धन्यवाद। दर्शकबिन, यहाँ छौँ अहिले र हेर्दै हुनुहुन्छ यहाँ सबै नृत्य गरिरहेका छन्।
जनताको जुन किसिमको सहयोग रह्यो त्यसको म हार्दिक धन्यवाद दिन चाहन्छु जनतालाई।
धेरैको हृदयदेखि खुसी छ महसुस मलाई यो जीवनमा पहिलो हासिल भएको यो जहदा गाउँपालिका मेरो लागि हर्ष उल्लासको साथ खुसीमै छौँ।
दर्शकबिन, हामी अहिले जहदामा छौँ, विजय र्यालीमा, नेपाली कङ्ग्रेस निर्वाचित भइसकेपछिको यो विजय र्यालीमा छौँ। कतिको खुसी महसुस गर्दै हुनुहुन्छ?
धेरै खुसी छ, धेरै खुसी छ।
तपाईँहरूले परिवर्तन चाहेकै हो जहदा गाउँपालिकामा? के तपाईँहरू चाहिँ अहिले चाहिँ अब चाहिँ निर्वाचित भएपछि अब गाउँमा विकास हुन्छ जस्तो लागिरहेछ?
हुन्छ,
के के विकास चाहियो, के के चाहियो तपाईँहरूलाई?
रोजगारीमा पनि हुन्छ, शिक्षामा हुन्छ, रोजगारीमा हुन्छ, हामीहरू जस्तो युवाहरूलाई काम मिल्छ। सबैभन्दा धेरै यही कुरा हो क्या नेपाली काङ्ग्रेसमा।
दर्शकबिन, अहिले हामी चाहिँ जहदा गाउँपालिकामा छौँ।
बसेको छ बिना रोजगारको 12 क्लास केटाले पढाए।
दर्शकबिन, जहदा गाउँपालिकाको यो विशेष विजय र्यालीमा छौँ। विजय र्यालीमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, यहाँका आम जनताहरू खुसी भएका भनेर हामी देखिरहेका छौँ। हामीसँग वडाध्यक्ष पनि हुनुहुन्छ। 4 नम्बर वडाबाट जित्नुभयो होइन, चुनाव जित्नलाई कतिको गाह्रो भयो?
यो त के हो भन्दाखेरि यो सबै जनताको यो प्रेम हो, माया हो। आज प्रेम, माया र विश्वासको कारणले आज म यो जित सफल हासिल गर्न सकेको छु। यसमा म आफ्नो वडाको जनताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू अहोरात्र अहोरात्र खटेर होइन, भगवान्सँग कामना गरेर होइन, विभिन्न किसिमको प्रार्थना गरेर भाकल गरेर आज मलाई जित हासिल गर्न जुन मलाई सहयोग गर्नुभएको छ, त्यसको लागि म उहाँहरूको सधैँ ऋणी रहनेछु।
जसपाको गढ रहेको यो क्षेत्र होइन, जनता समाजवादी पार्टी यो गाउँपालिका हाँकिसकेको छ, तर यो पटक काङ्ग्रेसले पायो, यो कसरी चेन्जेस आयो?
यो त सबै जनताको माया ममताको कुरा हो होइन। जनताले परिवर्तन चाहन्छ, परिवर्तन ल्यायो, त्यही सबभन्दा ठुलो कुरा हो।
हस् हस्, धन्यवाद दर्शकबिन। दर्शकबिन, 4 नम्बर वडाका वार्ड अध्यक्षसँग अहिले हामी इन्टरभ्यू लिइरहेका थियौँ, यहाँलाई जानकारी गराइरहेका छौँ। जहदा गाउँपालिकामा विजय र्याली निस्किएको छ र यो विजय र्यालीको विशेष लाइभ यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। हेर्न सक्नुहुनेछ सबैजना उत्साहित छन्, यो पटकको यहाँका सबैजना उत्साहित देखिएका छन् भन्ने यहाँलाई जानकारी गराइरहेको छौँ। एकजना यहाँका नेताज्यूसँग पनि इन्टरभ्यू लिन खोजेको, क्यामेरा अलिक यता गरिदिनु होला। के भन्दै हुनुहुन्छ तपाईँ?
आजका नवनिर्वाचित नेपाली कांग्रेस पार्टीका जितेन्द्र प्रसाद शाहजीका अनुरोध।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। यो भोट कसको? यो भोट कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। यो भोट कसको? यो भोट कसको? यो भोट कसको?
हजुरको शुभ नाम के थियो यहाँ?
मेरो पदम प्रसाद होस्ने।
पदम होइन? दर्शकबिन, हामी अहिले जहदा गाउँपालिकाको भनौँ न यो जुन ठाउँमा छु अहिले, भनौँ न अहिले भर्खरै प्रवेश गरेँ मैले यहाँ। आज अहिलेको समयमा यहाँका जनप्रतिनिधिको घोषणा गरिसकेको अवस्था छ। मसँग यहाँ निर्वाचन अधिकृत हुनुहुन्छ पदम सर, म उहाँसँग विशेष यो इन्टरभ्यू रहनेछ। पदम सर, यहाँले के जानकारी गराइदिनु पर्यो भने यो जहदा गाउँपालिकामा यहाँले घोषणा के गर्नुभयो, आज को चाहिँ यहाँबाट निर्वाचित हुनुभयो मेयर, अध्यक्ष र उपाध्यक्षमा?
यो जहदा गाउँपालिकामा हामीले 30 गते 31 गतेदेखि मत परिणाम के अरे चाहिँ मतगणना सुरु गऱ्यौँ र आज अन्तिम मत परिणाम हामीले सार्वजनिक गरेका छौँ।
हजुर हजुर
प्रत्येक वडाको हामीले सबै सार्वजनिक गरिसक्यौँ र अन्तिममा एकीकृत रूपमा हामीले अध्यक्ष र उपाध्यक्ष विजयको चाहिँ प्राप्त मतका आधारमा हामीले विजय घोषणा गरिसकेका छौँ।
हजुर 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 हजुर,
विजय घोषणा गर्दा सबैभन्दा बढी मत ल्याएर नेपाली काङ्ग्रेसका जितेन्द्र प्रसाद शाहले 6501 मत ल्याई नेपाली काङ्ग्रेसबाट अध्यक्ष पदमा विजयी हुनुभएको। त्यसै गरी उपाध्यक्ष पदमा नेपाली काङ्ग्रेसकै हन्ना सोरेनले 5545 मत ल्याई विजय प्राप्त हुनुभएको छ। त्यसै गरी विभिन्न वडाबाट पनि नेपाली काङ्ग्रेसको वार्ड नम्बर 1मा वडा नम्बर 1मा वडा अध्यक्ष सहित सम्पूर्ण सदस्यहरू नेपाली काङ्ग्रेसबाट विजय हुनुभएको छ। त्यसै गरी वडा नम्बर 2मा सम्पूर्ण सदस्य जनता समाजवादी पार्टीबाट अध्यक्षसहित वडा नम्बर 2 का सम्पूर्ण सदस्यहरू जनता समाजवादी पार्टीबाट निर्वाचित हुनुभएको छ। वडा नम्बर 3मा एकजना खुल्ला सदस्य नेपाली काङ्ग्रेस र अन्य सदस्यहरू चाहिँ जनता समाजवादी अध्यक्ष लगायत अन्य सदस्यहरू महिला सदस्य, दलित महिला सदस्य र खुल्ला एकजना सदस्य जनता समाजवादी पार्टीले 3 नम्बरबाट विजय हासिल गर्नुभएको छ। त्यसै गरी 4 नम्बरबाट पनि नेपाली काङ्ग्रेसकै उम्मेदवारहरूले अध्यक्ष, वडा अध्यक्ष सहितका सम्पूर्ण पदहरू चाहिँ मा चाहिँ जित हासिल गर्नुभएको छ। त्यस्तै गरी वडा नम्बर 5बाट पनि नेपाली काङ्ग्रेसमै सम्पूर्ण वडा अध्यक्ष लगायत सम्पूर्ण पदहरू नेपाली काङ्ग्रेसबाटै ले जित हासिल गर्नुभएको छ। र वडा नम्बर 6मा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट सूर्यानन्द मण्डलले जित्नुभएको छ भने अरू पदहरू चाहिँ जनता समाजवादी पार्टीबाट चाहिँ अरू 4वटा पदहरू जित्नुभएको छ। र वडा नम्बर 7बाट सम्पूर्ण नेपाली काङ्ग्रेसकै वडा अध्यक्ष सहितका सम्पूर्ण पदहरू चाहिँ नेपाली काङ्ग्रेसबाटै विजयी हुनुभएको।
ठिक छ। दोस्रो पटक चाहिँ यो चाहिँ अब स्थानीय तहको यो निर्वाचनमा तपाईँ सरिक हुनुभयो। यो महान कार्यमा, यो महान भनौँ न यो शुभ कार्यमा तपाईँहरू सरिक हुँदाखेरि कतिको खुसी अनुभूति तपाईँहरूलाई हुँदैछ?
खासै खुसी भनेको मतलब राष्ट्रिय जिम्मेवारीको पदमा काम गर्दाखेरि एउटा महत्त्वपूर्ण जिम्मेवारी काम गर्दाखेरि राज्यले पत्याएपछि एउटा हामीले आफ्नो जिम्मेवारी वहन गर्न पाउँदा एउटा खुसी नै लागेको छ। तथापि यो खुसीमा पनि धेरै पीडा दुःखहरू छन्। हामीले 7 दिनदेखि 28 गतेदेखि अहिलेसम्म एक रात सुतेका पनि छैनौँ, मजाले बसेका पनि छैनौँ, निरन्तर अहोरात्र खटिएका छौँ। यो मुख्य कारण चाहिँ के भन्दाखेरि निर्वाचन पद्धतिमा पनि अलिकति केही सुधार हुनुपर्छ। किनभने एउटा 7वटा पद सदस्य 7वटा पदहरू विजय हुन्छ, त्यो 7वटा पदहरूमा पनि छैटौँ र सातौँ खुल्ला र महिला सदस्यहरू ती सबै व्यक्तिहरूले चाहिँ बुझ्न सक्दैनन्। त्यो भोटहरू धेरै के अरे चाहिँ क्यान्सल हुन्छ। एउटा बुद्धिजीवी मान्छेले पनि त्यो भोट कसरी हाल्ने, कहाँ कहाँ हाल्ने भन्ने कुरा चाहिँ गाह्रो भइरहेको छ। त्यस कारण यो निर्वाचन पद्धति छ, यो सुधार गर्नुपर्ने अवस्था छ। जनताले हामी पढे लेखेका मान्छेले त बुझ्न गाह्रो छ भने जनतालाई बुझ्नलाई चाहिँ झन् गाह्रो छ। त्यसैले यो निर्वाचन पद्धति अथवा को कारणले पनि हामीलाई एकदम झन्झट, अप्ठ्यारो र चाहिँ यो काममा काम गर्नलाई अप्ठ्यारो भएको अवस्था छ। तथापि अब यो जहदा गाउँपालिकामा जुन किसिमले चाहिँ हाम्रा केही सानतिना कुराहरू चाहिँ वाद विवाद आए पनि सम्पूर्ण राजनीतिक पार्टीहरूको सहयोगबाट उहाँहरूलाई हामीले खबर गरेर यस्ता विवादहरू नगर्नुहोस् भनेर हामीले भन्यौँ र त्यही राजनीतिक दलहरूको सरसल्लाहबाट कुनै पनि अप्रिय घटनाहरू भएन र शान्तिपूर्ण रूपमा जहदा गाउँपालिकामा निर्वाचन सम्पन्न भएको र आफू त्यो शान्तिपूर्ण निर्वाचन गराउने टिमको प्रमुख भएको आधारबाट म अत्यन्त खुसी छु र राज्यको जिम्मेवारी प्रदान गरेर हामीलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा महान जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पुरा गरेका छौँ। त्यो हाम्रो राष्ट्रको दायित्व पनि र अहोरात्र यो निर्वाचन कार्यालयमा रहेका कर्मचारीहरू 7 दिनदेखि सुत्नु पनि भएको छैन। त्यसैले यो एउटा अत्यन्त गहन काम थियो, कठिन काम थियो, तथापि हामीले चाहिँ यसलाई निर्भीकतापूर्वक र समन्वयात्मक हिसाबले चाहिँ यो गाउँपालिका चाहिँ हाम्रो कार्यकारी सर लगायतका चाहिँ सम्पूर्ण पार्टी प्रतिनिधिदेखि लिएर उहाँहरूको साथ सहयोगबाट चाहिँ हामीले यो निर्वाचनलाई चाहिँ सभ्य तरिकाले, निष्पक्ष तरिकाले, स्वतन्त्र तरिकाले एउटा प्रजातान्त्रिक पद्धतिको विकास के अरे चाहिँ गर्ने हिसाबमा चाहिँ हामीले निर्वाचन सम्पन्न गरेका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद। म यहाँलाई फेरि पनि जानकारी गराएँ, तपाईँहरूले जुन निर्वाह गर्नुभएको छ त्यसको चाहिँ राष्ट्र र यहाँका हरेक जनताहरूले त्यसलाई चाहिँ मूल्याङ्कन गरोस् भन्ने पनि हाम्रो एउटा चाहना हो। र तपाईँले भनेका निर्वाचन प्रक्रिया र पद्धतिको विषयमा पनि यो एउटा बहुमूल्य वस्तु उठान गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद यहाँलाई, किनभने सरकार र संयन्त्रले पनि बुझ्नु आवश्यक छ अब यसलाई चाहिँ कसरी लिएर जानुपर्छ भनेर।
अब यसलाई मैले मेरो अनुभवबाट के बुझेको छु भने यो गाउँपालिकामा जुन चाहिँ हाम्रो दलित अल्पसङ्ख्यक र समावेशी सिद्धान्त अनुसार चाहिँ जुन कुरा निर्वाचित भएको अवस्था छ, यसमा 7जना एउटा व्यक्तिले 7वटा चाहिँ लामो चाहिँ राष्ट्रिय पार्टीका सबै निर्वाचन चिन्ह छापेको अवस्थामा र 2 लहर 3 लहरमा चाहिँ एउटा बुढाबुढीले आफ्नो मत अधिकार प्रयोग गर्न पनि नसक्ने अवस्था, जसले मत भोटिङ राइटको अधिकार चाहिँ यो मतपत्रबाट चाहिँ कुनै चाहिँ एउटा वृद्ध व्यक्तिले, अशक्त व्यक्तिले अथवा बुझ्न नसक्ने व्यक्तिले चाहिँ के अरे आफ्नो भोटिङ राइट प्रयोग गर्न सक्ने अवस्था छैन। त्यही कारणले मैले सबभन्दा ठुलो भनेको मत दिएर मात्रै निर्वाचित हुने हो, निर्वाचित गर्नका लागि निर्वाचित होइन। त्यसैले जनताको मत, जनताको अधिकार सुनिश्चित गर्नका लागि पनि मताधिकार सुनिश्चित गर्नका लागि पनि यो निर्वाचन पद्धति हेर्नुपर्छ। मेरो विचारमा अध्यक्ष र उपाध्यक्ष लगायत वडाका सम्पूर्ण अध्यक्षहरू चाहिँ निर्वाचित हुने र जसरी हामीले समावेशी रूपले चाहिँ के अरे राष्ट्रिय स्तरमा चाहिँ प्रतिनिधित्व गराउँछौँ, त्यसै गरी एउटा वडाको अध्यक्षलाई चाहिँ निर्वाचित गरेर उसले पहिले नै जुन पार्टीबाट चाहिँ वडाध्यक्षमा चाहिँ चुनाव लड्नुहुन्छ उहाँले 4वटा समावेशी सिद्धान्तका आधारमा 4वटा पहिले नै उहाँले नाम बुझाउनुहुन्छ र अध्यक्ष पदमा जित्नुभयो भने उहाँलाई स्वतः रूपमा चाहिँ अरू सदस्यहरू चाहिँ उहाँले मनोनित गर्न पाउने खालको त्यस्तो व्यवस्था भयो भने कम्तीमा पनि जनताहरूले चाहिँ स्वतः सहज तरिकाले मतदान गर्न सक्ने अवस्था हुन्छ र त्यो पनि मूल्याङ्कन हुन्छ र जनतालाई पनि सहिलो हुन्छ, उनीहरूको भोटिङ राइटको कुरा पनि सुनिश्चित हुन्छ र यो प्रक्रिया झन्झट प्रक्रियाबाट चाहिँ सबै राज्यलाई पनि बचत हुन्छ, जनतालाई पनि फाइदा हुन्छ र सबै कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ।
मतको पनि मूल्याङ्कन हुन्छ। हस्, समय समय धन्यवाद। दर्शकबिन, अहिले हामी जहदा गाउँपालिकाको विशेष गरी हामी चाहिँ अहिले एउटा विशेष एक्सक्लुसिभ इन्टरभ्यूमा थियौँ कि अबको समयमा निर्वाचन प्रक्रियाको विषयमा हामी छलफल गऱ्यौँ। यससँगै यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको घोषणा यो टेलिभिजन मार्फत पहिलोपटक उहाँले जानकारी गराउनु भएको छ। एउटा नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते। Thank you, thank you sir.
Nepali Congress जिन्दाबाद, जिन्दाबाद, वीर विशेषर।
दर्शकबिन, हामी अहिले जहदामा छौँ, विजय र्यालीमा। नेपाली कङ्ग्रेस निर्वाचित भइसकेपछिको यो विजय र्यालीमा छौँ। कतिको खुसी महसुस गर्दै हुनुहुन्छ?
धेरै खुसी छ, धेरै खुसी छ।
तपाईँहरूले परिवर्तन चाहेकै हो जहदा गाउँपालिकामा? के तपाईँहरू चाहिँ अहिले चाहिँ अब चाहिँ निर्वाचित भएपछि अब गाउँमा विकास हुन्छ जस्तो लागिरहेछ?
हुन्छ हुन्छ,
के के विकास चाहियो, के के चाहियो तपाईँहरूलाई चाहिँ?
सबैहरूका विकास चाहियो,
राम्रो चाहियो, रोजगारीमा पनि हुन्छ, शिक्षामा हुन्छ, रोजगारीमा हुन्छ, हामीहरू जस्तो युवाहरूलाई काम मिल्छ।
के के
सबभन्दा धेरै यही कुरा हो क्या नेपाली काङ्ग्रेस।
सबै चाहियो।
दर्शकबिन, अहिले हामी चाहिँ जहदा गाउँपालिकामा छौँ।
केटा केटीले बसेको छ बिना रोजगारको, 12 क्लास केटाले पढाए
दर्शकबिन, जहदा गाउँपालिकाको यो विशेष विजय र्यालीमा छौँ। विजय र्यालीमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, यहाँका आम जनताहरू खुसी भएका भनेर हामी देखिरहेका छौँ। हामीसँग वडाध्यक्षज्यू पनि हुनुहुन्छ। 4 नम्बर वडाबाट जित्नुभयो होइन, चुनाव जित्नलाई कतिको गाह्रो भयो?
यो त के हो भन्दाखेरि यो सबै जनताको यो प्रेम हो, माया हो। आज प्रेम माया र विश्वासको कारणले आज म यो जित सफल हासिल गर्न सकेको छु। यसमा म आफ्नो वडाको जनताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू अहोरात्र खटेर होइन, भगवान्सँग कामना गरेर होइन, विभिन्न किसिमको प्रार्थना गरेर भाकल गरेर आज मलाई जित हासिल गर्न जुन मलाई सहयोग गर्नुभएको छ त्यसको लागि म उहाँहरूको सधैँ ऋणी रहनेछु।
जसपाको गढ रहेको यो क्षेत्र होइन, जनता समाजवादी पार्टी यो गाउँपालिका हाँकिसकेको छ, तर यो पटक काङ्ग्रेसले पायो। यो कसरी चेन्जेस आयो?
यो त सबै जनताको माया ममताको कुरा हो होइन।
जनताले परिवर्तन चाहन्छ, परिवर्तन ल्यायो, त्यही सबभन्दा ठुलो कुरा हो।
हस् हस्, धन्यवाद दर्शकबिन। दर्शकबिन, 4 नम्बर वडाका वार्ड अध्यक्षसँग अहिले हामी इन्टरभ्यू लिइरहेका थियौँ।
हस्, धन्यवाद।
यहाँलाई जानकारी गराइरहेका छौँ जहदा गाउँपालिकामा विजय र्याली निस्किएको छ र यो विजय र्यालीको विशेष लाइभ यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराइरहेका छौँ। हेर्न सक्नुहुनेछ सबैजना उत्साहित छन्, यो पटकको यहाँका सबैजना उत्साहित देखिएका छन् भन्ने यहाँलाई जानकारी गराइरहेको छौँ। एकजना यहाँका नेताज्यूसँग पनि इन्टरभ्यू लिन खोजेको, क्यामेरा अलिक यता गरिदिनु होला। के भन्दै हुनुहुन्छ तपाईँ?
म एउटा सायरी भन्न चाहन्छु।
सुनौँ।
धान कुट्दा चामल हुन्छ, चामल कुट्दा पिठो, सबै पार्टी तितो भयो, काङ्ग्रेस चाहिँ मिठो।
हस् हस्, धन्यवाद। दर्शकबिन, यहाँ छु अहिले र हेर्दै हुनुहुन्छ यहाँ सबै नृत्य गरिरहेका छन्, सबै डान्स गरिरहेका छन् भन्ने यहाँलाई देखाइरहेका छौँ दर्शकबिन। र यो लाइभ हामी यहाँलाई हेराइरहेका छौँ। यो लाइभ हेर्दै हुनुहुन्छ, लाइभ नेपाल टेलिभिजनबाट जानकारी गराइरहेका छौँ। यहाँका आम भनौँ न काङ्ग्रेसी कार्यकर्ताहरू, यहाँका जनताहरू उत्साहित देखिएका छन् भन्ने अपडेट गराइरहेका छौँ। अब लाग्छ हामी अर्को इन्टरभ्यूतिर। दर्शकबिन, हामी अहिले जहदा गाउँपालिकाको विशेष यो विजय र्यालीमा यहाँलाई जानकारी गराइरहेका छौँ। म लाग्छु अहिले यहाँका अध्यक्षसँग म अन्तर्वार्ताको लागि चाहिँ गइरहेका छु। यो भिड हेर्दै हुनुहुन्छ, यो भिडमा नेपाली कङ्ग्रेसका भनौँ न यो कार्यकर्ताहरू यहाँ चाहिँ अहिले विजय र्यालीमा छन् भन्ने जानकारी गराइरहेका छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्याल हुनुहुन्छ हाम्रो साथमा। कतिको उत्साहित हुनुहुन्छ आज यो जहदाको यो ठाउँबाट?
एकदम राम्रो, यो रिजल्टले हामी धेरै उत्साहित छौँ। यो जनताको जुन किसिमको सहयोग रह्यो त्यसको मलाई हार्दिक धन्यवाद दिन चाहन्छु जनतालाई, जसले चाहिँ यो लेभलको सहयोग गर्नुभयो। हामीले हारेको थियो यो ठाउँमा योभन्दा पहिले, अहिले चारवटा अध्यक्ष चाहिँ वार्ड अध्यक्ष र उपाध्यक्ष जिताएर जुन हामीलाई हाम्रो मेहनतको फल दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकबिन, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अर्याल हुनुहुन्थ्यो, हामी उहाँसँग अहिले इन्टरभ्यू लियौँ। हामी जाँदैछौँ अब अर्को अहिले उम्मेदवारसँग कुराकानी गर्नको लागि। के छ उहाँको विजय र्यालीमा उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ भिजन भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। दर्शकबिन, हामी जहदामा छौँ, अहिले हामी विशेष इन्टरभ्यूको लागि जाँदैछौँ। हामीसँग यहाँ हुनुहोला, हामीसँग यहाँ निर्वाचित यहाँका अध्यक्ष हुनुहुन्छ जितेन्द्रजी। कतिको खुसी महसुस गर्दै हुनुहुन्छ अहिले?
धेरैको हृदयदेखि खुसी छ महसुस मलाई यो जीवनमा पहिलो हासिल भएको यो जहदा गाउँपालिका मेरो लागि हर्ष उल्लासको साथ खुसीमै छौँ।
अनि अब चाहिँ तपाईँ यहाँका जनताहरूलाई चाहिँ सुखभोग दिनको लागि के काम गर्नुहुन्छ?
यहाँको जनताको लागि म आफ्नो जीवनमा जनतालाई कहिले पनि दुख दिने काम गर्दैनौँ। जनताको लागि अब मरिमिटे गर्ने काम गर्छु कि मेरो चाहना त्यही हो, जनताको सुखमय बनाउने र जहदा गाउँपालिकालाई सुखमय बनाउने मेरो कर्तव्य दायित्व त्यही हो।
हस् दर्शकबिन, हामीसँग केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ हसन अंसारी। हसनजी, के जानकारी गराउनु भने तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ अहिले यो जहदाबाट?
अहिले यो ठुलो परिवर्तन हो, जनताले ल्याएको परिवर्तन हो र जनताको सेवा एउटा राम्रो टिम पाएको छ र नेपाली काङ्ग्रेस जनताप्रति सधैँ उत्तरदायी रहेको हुनाले यो नौजवान आएको छ, जहदालाई धेरै राम्रो हुनेछ।
हस् हस्, धन्यवाद धन्यवाद।